गरेको खण्डमा मैले धन सम्पत्ति पठाउनेछु, कति पनि चिन्ता नमान्नु भनेर यसरी बिन्ती चढाउनु भयो। नरौ नरौ मेरो जेठी नरौ, माइली नरौ, साइली नरौ, कान्छी नरौ भनेर यसरी बिन्ती चढाउनु भयो। त्यसै प्रसङ्गबाट अब के भइदियो त भन्दा जेठीले यसो विचार गर्नुभयो, होइन? जेठीले के विचार गर्नुभयो त भन्दा यी बहिनीहरू पनि साना साना छन्, अहिले हामी चारजना मात्रै, भोलि हाम्रो सन्तान भइसकेपछि अनि त्यस्तै प्रकारले बढ्दै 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 गइसकेपछि हामीलाई पालन पोषण गर्नको निमित्तमा पनि ठिकै छ परमात्मा, अब मैले आशीर्वाद दिएर उहाँ जानै खोजिसके। घुक्क घुक्क रुँदै रुँदै हेर्नुहोस्, एउटा हातले जब आँखाका जब ती दुईटा नेत्रबाट जब बलनीका धारा जस्तो बगिरहेको छ, मेरो पतिदेवलाई मैले कसरी पठाउँ, अब नपठाऊँ त कसरी नपठाऊँ, पठाऊँ त कसरी पठाऊँ भनेर पर्र पर्र रुनुभयो। त्यही बेलामा लौ त मेरो परमात्मा, अब श्रीमानले के निवेदन गर्नुहुन्छ त भन्दा, ए जेठी भनेर, अब तिमी त अलि बुझ्ने, अलि तिमी सम्झिने, ल उठ त जेठी, एउटा कुरो अलि यताउता भनेर यसो उतापट्टि लैजानुहुन्छ। त्यसै प्रसङ्गमा अब जेठीलाई के निवेदन गर्नुहुन्छ त भन्दा, हेर तिमी त बुझ्ने हो नि, किन तिमी यसरी रोएको? पहिलो प्राथमिकता, पहिलो नम्बरमा विवाह गरेको पनि मैले तिमीलाई, हेर त, किन तिमी मानेको यस्तो? तिमी नरौ नरौ, रुनु हुँदैन, किन भन्दा रोएर अहिले रोएर कराएर हुने होला केही पनि छैन। नरौ नरौ, हे मेरो प्राणको करुणाको खानी, दयाको सागर सुन्दरी। यसरी निवेदन गर्छन्। लेखानुहोस् त, यति माया बसेर बिहा भएको रहेछ कि हेर्नुहोस् यो जेठीको। यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा, हे मेरो भगवान दयाको सागर, हजुर जाने कुरा नगर्नु मेरो परमात्मा। बुझ्ने मान्छे हो, किन भन्दा अब शुभ साइतको पनि मैले ज्योतिषसँग हेराएको समय पनि भइसकेको छ। अब म जान्छु प्राणको प्यारी, अब दिदी, अब बहिनी, तिम्रा बहिनीहरूलाई पनि सम्झाऊ, अब शुभ साइत हिँड्ने बेलामा यसो आशीर्वाद देऊ भनिसकेपछि यति घुक्क घुक्क रुँदै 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 जब जेठी पनि बर्र बर्र रुनु भएको छ, माइली पनि रुनु भएको छ, साइली पनि रुनु भएको छ, कान्छी पनि रुनु भएको छ, सबै बेलामा अब विदेश जाने बेला भयो। यस्तो प्रकारको निवेदनमा अब जेठीले के हो त भन्दा अब चारैजना त्यहाँबाट उठ्नु भएको छ। लौ त मेरो परमात्मा, हे मेरो भगवान, दयाको सागर, करुणाको खानी, आज हजुर हुँदै गरेको अवस्थामा यो घर परिवारमा यति आनन्द भइरहेको छ। हजुर जाने, अब हामी आफ्नो काममा कसरी गर्ने? अब हामीलाई हातमा काम गर्नको निमित्तमा पनि मन लाउँदैन मेरो भगवान। आज तपाईँ हुन्जेलसम्म यी चारजना दिदी बहिनीहरू बस्दै गरेको अवस्थामा कहिले आजसम्म कलवल भएको पनि छैन, झगडा भएको पनि छैन मेरो परमात्मा। हे मेरो भगवान, अब हजुर जाने, अब हामी कसरी बस्ने भनेर पत्नी बर्र बर्र रुन थाल्नुभयो। शुभ साइत भइसकेपछि श्रीमान त्यहाँबाट हिँड्नुभयो है त। अब श्रीमतीहरू घुक्क घुक्क रुँदै रुँदै आफ्नो कोठामा प्रवेश गर्नुभयो। आज श्रीमान धन कमाउनको निमित्तमा जानुभयो भनिसकेपछि श्रीमती घुक्क घुक्क रुने, हे दिदी, हे मेरो परमात्मा, अब जेठीलाई माइलीले समात्नुभयो, माइलीलाई साइलीले समात्नुभयो, साइलीलाई कान्छीले समात्नुभयो। आज हाम्रो करुणाका खानी दयाका सागर पैसा कमाउनको निमित्तमा बाहिर जान त जानुभयो, तर बाटोघाटोमा कतै पनि ठेस नलाइदिए हुन्थ्यो भन्ने तरिकाले यसरी जानुभयो। अनि जेठीले नरौ, आफ्ना काममा व्यस्तता रहनुभयो। ल, अब जेठी माइली साइली कान्छी आफ्नो व्यस्तमा रुँदै रुँदै पतिदेवको सम्झनामा रोइरहेका छन् है त। यस्तो प्रकारको निवेदनमा ये मेरो परमात्मा, एउटा हातले आँसु पुस्दै, आँसु पुस्दै, पुस्दै, पुस्दै आफ्नो काम गरिरहेकी छन्। यसो गर्छन् अनि काम गर्न मन लागेको छैन जेठीलाई। यस्तो प्रकारको निमित्तमा अनि माइलीलाई पनि यसो उनै श्रीमानको कलक्क प्यास लाग्छ मनमा। अनि यतापट्टि जेठी माइली साइलीलाई पनि त्यस्तै प्रकारको निवेदन हुन्छ, कान्छीलाई पनि त्यस्तै प्रकारको निवेदन हुन्छ। मेरो भगवान, हे मेरो पतिदेव, कहाँ पुग्नुभयो होला, के खानुभयो होला, कसो गर्नुभयो होला? यहाँ हुँदै गरेको अवस्थामा त हामी चारजनाले एक एक घण्टाको समयमा अत्यन्तै विशिष्ट ढङ्गबाट हजुरलाई हामीले हेर्ने मौका पाएका थियौँ मेरो भगवान। तर आज तपाईँ कहाँ जानुभयो होला? बर्र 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 रोइरहेका, आफ्ना कामहरू सारा छोडेर पत्नीहरू बिचरा बर्र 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 रोइरहेका। अब यसै प्रसङ्गबाट समय बित्दै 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 गयो। अब श्रीमान जब लाहुर जानुभएको के भइरहेछ भन्दा घरबाट बाहिर जानुभएको एक वर्ष बिति गएछ मेरो भगवान। ध्यान दिएर सुन्नुहोस् है, बडो मार्मिक प्रसङ्ग छ।
अब श्रीमान के गर्नुभयो त भन्दा यतापट्टि अब जेठी लगायत र माइली लगायत र साइली लगायत र कान्छीले कमाउन जानुभएको श्रीमानको एक वर्ष, ल हेर्नुहोस् है, एक वर्ष बितेछ। एक वर्ष बितिसकेपछि अब के भइदियो त भन्दा श्रीमानलाई यसो झलक्क श्रीमतीहरूको सम्झना आएछ। हेर्नुहोस्, श्रीमतीहरूको सम्झना आइसकेपछि अब के गर्नुभयो त भन्दा श्रीमानले टक्क चावडा चिठी लेख्नु भएछ। ल हेर्नुहोस्, अब श्रीमानले चावडा विशिष्ट ढङ्गबाट लौ त मेरो परमात्मा, अब श्रीमानले चिठी लेख्नुभयो। ल, अब यस्तो प्रकारको चिठी लेख्नु भएको छ है त। अब श्रीमानले, हे जेठी, लौ त मेरो परमात्मा, लौ त मेरो परमात्मा। अब भगवानले के निवेदन गर्नुहुन्छ त भन्दा लौ त मेरो परमेश्वर, अब लौ भएछ। हे जेठी, अब कुरा बुझौँ, श्रीमानले कस्तो प्रकारको चिठी लेख्नु भएको छ त भन्दा भक्त महानुभावहरू, हे जेठी, ए मेरो प्राणको प्यारी, पहिलो विवाह भएको तिमीसँग तिमीलाई के चाहियो प्राणको प्यारी? अनि तिमीलाई जे चाहिन्छ तिमीले मात्रै लेखेर पठाऊ, अनि माइलीलाई, माइली साइली कान्छीलाई नदेखाऊ है।